साथीहरू, हिजो आएको भुन्टी सिरियलको नयाँ भाग 270 मा भने हामीले भूपेन्द्रका घर परिवार बीच र टोकले बीच झगडा परेको देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्र र टोकले बीच भने झगडा परेको छ। भुन्टीको विषयलाई लिएर कुरा गर्दाखेरि टोकले र भूपेन्द्रका घर परिवार बीच झगडा परेको हो। टोकले भने आफ्नी बहिनी भुन्टीलाई कस्तो छ भनेर हस्पिटलबाट यता घरतिर हेर्नको लागि आएका हुन्छन्, किनभने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भने बिरामी भएकी आमालाई हेर्न समेत नदिकन कसैले थाहा नपाउने गरी अस्पतालबाट घर लिएर आएका हुन्छन्। डाक्टरले यति छिटै डिस्चार्ज गरेर नलानु भन्दा पनि तिनीहरूले नमानिकन घरमा लिएर भुन्टीलाई राखेका हुन्छन्। त्यसै कारणले गर्दा यो कुरा टोकलेले थाहा पाइसकेपछि भने भुन्टीलाई कस्तो रहेछ, के भएर घर लिएर गएका रहेछन् भनेर बुझ्नको लागि घर आएका हुन्। घरमा आइपुग्दाखेरि भुन्टीमाथि जस्तो व्यवहार गरिरहेको देख्छन्, त्यो देखेर टोकले भने छक्क पर्छन् अनि यो देखेर टोकले निकै दुखी पनि हुन्छन्। यसै कारणले गर्दा टोकलेले भने भूमिकामाथि हात उठाउन पनि बाध्य हुन्छन्। भूमिकाले भने उता भूपेन्द्रकी श्रीमती अर्थात् आफ्नी भाउजू भुन्टीलाई भने खाटमा बाँधेर राखिरहेकी थिइन्। पहिले आफ्नो दाजुले आफूलाई जसरी बाँधेर कोठामा थुनेको थिए त्यसैको बदला लिनको लागि भुन्टीलाई बाँधेर त्यस्तो बिरामी भएको बेलामा पनि बाँधेर खाटमा राखिरहेकी थिइन् र आफू चाहिँ भने प्लेटमा मासु ल्याएर देखाइ देखाइ खाइरहेकी थिइन्। यस्तो व्यवहार गरेको देखिसकेपछि भने टोकलेलाई पनि रिस उठ्छ अनि टोकलेले त्यो भूमिकामाथि हात उठाउन पछि हटेनन्। बिरामी भएकी आफ्नी एउटी भुन्टीमाथि त्यस्तो व्यवहार गरेको देखेर भुन्टीका दाजु टोकलेले भूपेन्द्रका घर परिवारलाई निकै कराउँछन्। तिमीहरूले मेरी बहिनीलाई बिहे गरेर यसरी नै दुःख दिनको लागि लिएर आएका हौ। विगतको समयमा पनि तिमीहरूले मेरी बहिनीलाई धेरै दुःख दियौ अनि तपाईँले माफी मागिसकेपछि मैले बहिनीलाई तपाईँको साथमा लिएर पठाएको थिएँ। ज्वाइँ साहब, तपाईँले अहिले आएर फेरि किन यसरी दुःख दिँदै हुनुहुन्छ भनेर भूपेन्द्रलाई भने टोकलेले निकै गाली गर्छन्, निकै सम्झाउन पनि खोज्छन्। तर टोकलेलाई भने भूपेन्द्रले एकान्त कोठामा बोलाएर भुन्टीले गरेका सबै कामहरूको विवरण सुनाइसकेपछि भने उता उतै भुन्टीलाई सम्झाएर जानु भन्दै भूपेन्द्रले भन्छन्। तर खासमा भुन्टीले कुनै गल्ती नै गरेकी छैनन्, न त भूपेन्द्रका घर परिवारले भनेको कुरा नै सत्य हो। तिनीहरूले कुनै प्रमाण पनि जुटाउन सकेका छैनन्। त्यत्तिकै भुन्टीलाई आरोप लगाएर भुन्टीलाई दुःख दिने काम गरिरहेका छन्। भुन्टी बिरामी हुनुमा पनि भूपेन्द्रका घर परिवारकै हात छ। खासमा भन्नुपर्दा त भूमिका अनि भूमिकाको कान्छो दाजु भीमले गर्दा नै यसरी भुन्टी बिरामी परेर अस्पताल लानु परेको थियो। साथीहरू, उता टोकलेसँग भने भूमिकाले एकदमै नराम्रो व्यवहार गर्छिन्। तिमीहरू थाङ्ने माग्नेका सन्तानहरू हौ, तिमीहरू गरिब हौ भनेर टोकलेलाई भने एकदमै धेरै हेप्छन्। साथीहरू, भूपेन्द्रका घर परिवारले भने भुन्टीले भूमिकामाथि एउटा केटोलाई पैसा दिएर जबरजस्ती गर्न लगाई अनि टोल छरछिमेकभरि भूमिकाको बेइज्जत गर्दै हिँडी भनेर नभएको आरोप लगाएका छन्। भुन्टीलाई दुःख दिनैका लागि भूपेन्द्रका घर परिवारहरू सबै मिलेर यसरी लागि परिरहेका छन्। साथीहरू, भुन्टीले त न त घर परिवारलाई त्यसरी नराम्रो बाटोतिर नै लान खोज्छिन्। सकेसम्म भुन्टीले आफ्ना घर परिवार मिलेर बसुन्, राम्रो होस्, सुख होस्, शान्ति होस् भन्ने चाहन्थिन्। तर भूपेन्द्रका घर परिवारले नै भुन्टीलाई यसरी नराम्रो व्यवहार गरिरहेका छन्। भुन्टीले विगतको समयमा पनि आफ्नो घर परिवारलाई राम्रो बनाउनको लागि निकै राम्रो कामहरू गरिरहेकी छिन्। तर भूपेन्द्रका घर परिवारले भने भुन्टीले गरेका कामहरूको कदर नै गरेको छैनन्। तिनीहरूले जहिले पनि भुन्टीलाई दुःख दिने काम गरिरहन्छन्। हो साथीहरू, विगतको समयमा भने भुन्टीले नै बालकुमारीको ज्यान जोगाएकी थिइन्। त्यस पछाडि उता भूमिकालाई पनि त्यसरी सहरमा आएर त्यसरी केटाहरूसँग नहिँड भनेर सम्झाउँदाखेरि भूमिकाले भने त नपढेकी मान्छेले मलाई के सम्झाउँछेस् भन्दै आफ्नी भाउजूको बेइज्जत गरेकी थिइन्। त्यसै कारणले गर्दाखेरि आज यो परिणाम भोगिरहेकी छिन्। जहिले पनि आफ्नो घर परिवारको राम्रो मात्र सोच्ने भुन्टीलाई भने अहिले आएर आफ्नै घर परिवारले दुःख दिइरहेका छन् अनि नचाहिने आरोप लगाइरहेका छन्। साथीहरू, भूमिकामाथि जबरजस्ती गर्यो अरे भन्ने कुराको भ्रम भुन्टीले नभएर भूपेन्द्रका दुश्मनहरूले फैलाएका हुन्छन्। भूपेन्द्र र भुन्टीबीच सम्बन्ध नराम्रो बनाउनको लागि यो सबै काम भने भूपेन्द्रका दुश्मनहरूले गरिरहेका हुन्छन्। तर यो कुरा भने भूपेन्द्रका घर परिवारले बुझ्दैनन्। तिनीहरूले जहिले पनि भुन्टीलाई नै दुःख दिने गरिरहेका छन्। जे घरमा जे जस्तो समस्या आए पनि त्यो सबैको कारण भनेको भुन्टी नै बन्दै आएकी छिन्। तिनीहरूले कहिले पनि भुन्टीलाई माया र सम्मान भने गरेकै छैनन्।
भुन्टी सिरियलको नयाँ भागमा अहिले आएर भूपेन्द्रले पनि भुन्टीका घर परिवारलाई हेप्न थालेका छन्। गरिबहरू हो, तेरो र मेरो हैसियत मिल्दैन भनेर भूपेन्द्रले आफ्ना श्रीमतीका दाजु अर्थात् टोकलेलाई भने हैसियतै मिल्दैन भनेर गाली गरेका छन्। त्यस पछाडि भूपेन्द्रका दाजु आएर भने भूपेन्द्रलाई कराउँछन्, तँलाई भुन्टीको घर परिवार कस्तो थियो भनेर बिहे गर्नु अगाडि नै थाहा थियो, त्यसरी थाहा हुँदा हुँदै किन बिहे गरिस् र अहिले आएर यसरी दुःख दिन्छस् भनेर माफी माग्न लगाइसकेपछि भने भूपेन्द्रले माफी मागेर जान्छन्। साथीहरू, यसरी अहिले आएर भुन्टीमाथि अनि भूपेन्द्रले पनि नराम्रो व्यवहार गर्न थालिसकेका छन्। तर वास्तवमा भन्नुपर्दा भुन्टीले कुनै गल्ती गरेकी छैनन्। भुन्टीले नगरेको गल्तीको नै तिनीहरूले सजाय दिन खोजिरहेका छन्। भूपेन्द्रले भने भूमिकामाथि जबरजस्ती गर्ने केटाले नक्कली प्रमाण देखाइसकेपछि भने आफ्नी श्रीमती भुन्टीमाथि शङ्का गरेका छन्। त्यसै कारणले गर्दाखेरि उता भुन्टीलाई भने आफ्नी बिरामी भएकी आमालाई समेत नदेखाइकन हस्पिटलबाट डिस्चार्जै नदिकन भुन्टीलाई घरमा लिएर दुःख दिइरहेका छन्। साथीहरू, सत्य कुरा थाहा पाएर भुन्टीले न्याय पाउनुपर्छ अनि दोषीले सजाय पाउनुपर्छ भन्ने को को हुनुहुन्छ? तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।